So hi everyone, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चो हुनुहुन्छ होला। अन्त आज चाहिँ म एकदमै बेटर फिल गर्दैछु हैन। त्यो बोलीले पनि बुझिराख्नु भएको छ होला कि म आज कति सन्चो फिल गरिरहेको छु भनेर हो। हिजो चाहिँ मेरो यस्तो बेसी ढाडहरू दुख्दै थियो हैन, अन्त त्यहाँपछि दबाई खाएपछि चाहिँ एकदमै ठिक भइहाल्यो हो। अन्त त्यही लागि यतिको बोल्नु सकिरहेको छु। अन्त आज म बनाउनु आँटेको छु चनाको दाल। यो चाहिँ मैले अलरेडी बोइल गरिसकेको छु, बस यसलाई अब प्याज टमाटर खोर्सानीहरू हालेर तड्का मात्रै लगाउनु छ। आज चाहिँ म जानु छ राजपथ नगर मार्केट जानु छ हो। मेरो त त्यस्तो केही काम छैन, तर शशि नानाको साथी हुनुहुन्छ कि दिदीको चाहिँ काम छ नि त, त्यही भएर चाहिँ म साथी गइदिएको। नाना चाहिँ अलिक सन्चो भएन कि, त्यही भएर चाहिँ म जाने। घरमा बस्ने लुगाहरू किन्नु छ अरे कि। अन्त लाजपत नगरमा त पाउँछै पाउँछ नि त, त्यो ठिकै ठिकै प्राइसमा पाउँछ, अन्त राम्रो पनि पाउँछ त्यो घरमा बस्ने लुगाहरू। कस्तो पाउँदो रहेछ के पाउँदो रहेछ भनेर पनि म तपाईँहरूलाई त्यहाँ देखाउँछु। तर फर्स्ट चाहिँ म यो दाललाई तड्का लगाइहालौँ है, प्याज टमाटर खोर्सानीहरू काटिहालौँ है। अनि चाहिँ प्याज टमाटर खोर्सानी काटिहालेँ हो। बटरमा चाहिँ तड्का लगाउनु पऱ्यो क्या, तेल पनि छ तर मलाई तेल हाल्नु मन छैन, मलाई बटर हालेर गर्नु छ क्या। यहाँ चाहिँ मेरो दाल रेडी हुन आँट्यो। अब चाहिँ मजाले बोइल हुन दिनुपर्छ। यस्तो दामी त बनाउँदिनँ तर मैले खाने सक्नेवाला चाहिँ बनिन्छ है। हेर्दा चाहिँ दामी देखिरहेको छ। अब एकछिन छोपिदिन्छु हो। कहाँ गयो? ल बस। सो बिस्तारै बिस्तारै यो मजाले बोइल हुँदैछ। अलिकति यो टमाटर चाहिँ गल्नु पऱ्यो नि त, टमाटर अलरेडी पाकिसकेको छ कि टमाटर गल्नु चाहिँ टाइम लाग्छ नि त कि। त्यहाँपछि चाहिँ म भात बनाउँछु, उसके बाद खान्छु, त्यहाँपछि एकछिन रेस्ट गर्छु, त्यहाँपछि चाहिँ म मार्केटको लागि चाहिँ निस्किन्छु हो। अब एकछिन किचन साफ सफाइ गरौँ, त्यहाँपछि म तपाईँहरूलाई त्यहाँ गइसकेपछि देखाउँछु ल। यो कुर्ता हेर्नुहोस् कस्तो मजाको रहेछ। यहाँ पनि, यहाँ चाहिँ यस्तो खालको निस्केको रहेछ, ठिकै छ। यहाँ नानीहरूलाई हेर्नु न, मजाको है। यो के हो? यो कुर्तीहरू हो, मजाको है।
यस्तो निक्लेको होला नि त अहिले। शीतल रहेछ कपडा पनि।
कस्तो मजाको है। पोल्दैन? पोल्छ।
पोल्दैन, यो कटन हो। सफेद पिङ्क समरको लागि लु आयो आयो भने।
कस्तो मजाको ट्राउजर, सिर्फ 200 यहाँ है।
यो त छैन, यो त पोल्छ।
पोल्छ।
यो कपडा जर्जटको कपडा हो कि। यो चाहिँ कटन हो।
यो हामी जस्तो त्यो लगायौँ भने चाहिँ प्लाट प्लुट हुन्छ।
तिमी एक वर्षमा यो जाङ फाटेरै जान्छ होला यो कपडा त। मजाको रहेछ।
नाइट ड्रेसहरू हेर्नु, तर दाम महँगो हेर्नु न, 600 रुपियाँ, 350।
कति 600 रुपियाँ।
यहाँ हेर्नु कस्तो मजाको छ, के मजाको
के मजाको नि
क्युट क्युट किचन,
म कति राम्रो।
के मजाको हेर्नु न। आमा आमा हेर्नु न बार्बी।
हेर न आँखा कति राम्रो।
कानकोहरू हेर्नुहोस्, सिल्भर है यो चाहिँ।
कति रुपियाँको अरे?
50 रुपिस मात्रै त अरे।
50 रुपियाँ अरे। लैजाउँ कि अन्त।
हातमा लगाउनु न फर्स्ट,
हातै कम त मोटो छैन मेरो।
राम्रो देख्छ तपाईँको है। हातमा त देखाउनु त हो। कस्तो मजाको, कस्तो मजाको देख्यो।
दुई तिनवटा थपेर लगाऊ।
दुई तिनवटा चाहिँ नलगाउनु न, एउटै ठिक छ। यी कस्तो राम्रो देख्यो, यो लगाउनु लानु। यहाँ हेर्नुहोस् न, हेरिदिनु हुँदैछ कि मेरो हात हेर्नु न,
कस्तो राम्रो देख्यो।
राम्रो देख्यो कि हाँस उठ्दो देख्यो?
दिएको छैन हौ, लगाउनु।
यो हेर्नु है, के लेखेको रहेछ, मेड विथ लभ अरे।
ल कसले दिएन तिमीलाई, मैले दिएको ल।
ल है, म अनि यो मेरो गिफ्ट पाएँ यहाँ। यी अब लगाएर हिँडिराखौँ न दुईजना जोडी भएर है।
कितना भैया?
ए आमा, यो लामो भएन लेन्थ,
250। होस्, केही हुँदैन, अलिकति लानु होस् न।
लामो लिने लेन्थ।
आएगा इधर नहीं रुक सकता ना हम लोग।
यहाँ रहेछ
हमको भी तो घर जाना है, आपको भी जाना है, सबको जाना है।
सबको जाना है सब। यो नि मजाको चाहिँ मजाको है, राम्रो लाग्यो।
मन पर्यो बहिनी?
तर अझै मोटी देख्छ होला मलाई त।
छोडिदिनुहोस् हाफ प्यान्ट यहाँ पनि छ त, यहाँ हाफ प्यान्टहरू।
भैया यो हाफ प्यान्ट कितना हो? ये कितना? त्यो मलाई हुन्छ होला र पिला त छिर्छ।
यो हुन्छ, कत्रो छ त, स्ट्रेचेबल हो कम्बर हेर्नु त। 150 अरे। ससिनाले लगाइरहेको थियो हातमा है, त्यस्तै यस्तै यस्तै थियो होइन है,
यस्तै यस्तै त होला।
यस्तो यस्तै टाइपको थियो।
कसले मलाई डायमन्डको रिङ लगाइदिन्छ होला यसरी।
ल आफै किन्नु नि त सेल्फ लभ भनेर,
यस सेल्फ लभ भनेर।
कस्तो मजाको देखेको है।
नहीं नहीं,
रियल वाला पहनेगा बाद में।
हाँ, अभी तो ऐसे ही पहनेगा, कोई पहनाने वाला नहीं मिला।
यो चाहिँ मङ्गलसूत्रहरू है, हेर्नुहोस्। टी सर्टहरू हेर्नु
आप यहाँ
के मजाको है,
आफै बनाएको होला घरमा।
मजाको।
कोही यसको मालिक छ भनेदेखिको पुगाइदिनु भन्नु।
कसको
लावारिस चप्पल मिल गया भन्छ होला।
ल सपन मिलेको छ, कसको लिनु आउनुहोस् होला। अहिले चाहिँ भिड हुनु थाल्यो है, शाम हुँदै गएपछि भिड हुँदै गयो हौ।
यति बेलातिर अब मान्छेहरू निक्लिन्छ नि त।
क्लिपहरू यो चाहिँ मैले लगाएको जस्तै रहेछ।
मैले किनेको जस्तो ए डेजी त एक चाहिँ कपाल छाप्नु सजिलो हुन्छ नि त।
आजकल अनलाइन भएर सजिलो हुन्छ है, पैसाहरू टक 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 हाल्दै बोक्नै पर्दैन,
त्यही त, फोन चाहिँ नहराओस्, फोन बिजोग फेरि।
फोनहरू हामी बिजोग्ने फेरि। यहाँ लाजपत नगर मार्केट आएपछि चाहिँ सबै नै मनपर्छ, बस गोजीमा पैसा चाहिँ हुनुपर्छ।
यो सबै हाम्रै हो कि,
आमा पुरा सुनिहाल्नुहोस् न यहाँ,
यो चाहिँ सबै हाम्रै हो, तर अहिले चाहिँ नलगेको अलिक पुरानो हुन्छ।
बादमा लगेर जाने। यहाँ हेर्नुहोस्
लु हेर्नुहोस् कस्तो मजाको कपडा पनि छ हो। लिनु मन पऱ्यो भने चाहिँ यता कुनापट्टि आउनु अलिक।
लाजपत नगर मार्केट कुना कुनामा छ राम्रोहरू। हामी चाहिँ सपिङ गरेर हत्तु भएर नि आफ्नो चाहिँ के बेसी सपिङ गरेर चाहिँ हत्तु भयो। सपिङ चाहिँ फेरि यहीँ बेसी नै सपिङ भयो हाम्रो। गर्मी म त अलिकति मोटो भएछ, म गालाहरू अलिकति देख्नु थाल्यो, चब्बी चब्बी हुनु थालेछ मेरो।
देख्दैन तिमीले,
होइन यहाँ भिडियोमा कत्रो देखेको त अन्त हेर्नु अनुहारहरू चब्बी चब्बी देख्दैछ,
तिमीलाई त्यस्तो लागेको होला। तिमीलाई लास्ट जस्तो देख्छु होइन?
देख्दैन।
यति पनि मोटाको भने चाहिँ हामीलाई चाहिँ के भन्छ फेरि?
अब अहिले चाहिँ एकछिन रेस्ट गरेको, त्यहाँपछि रेस्ट गरिसकेपछि फेरि हामी डुल्छौँ, डुलेर हेर्छौँ के पाउँछ के पाउँदैन।
फेरि एकछिन
एकखेप त अब घरबाट निस्किनु पाएको,
निस्किहालेको छ, अब निस्केपछि निस्क्यो हो।
सबै किनेरै जाने हो होइन।
अहिले यति मात्रै किनेको छ, अब भक्कु किन्नुपर्छ ल।
अहिले एकछिनमा हेर्नुहोस् ल हाम्रो सपिङ कति दिन कति हुन्छ भनेर, झोलाभरि पनि हुन्छ।
झोलाभरि हुन्छ।
किन सबैजनाले हेरेको
विदेशी मान्छे जस्तो देख्यो होला।
हो ल। सपिङ गरेर गरेर बेलुका पनि भयो, बेसी नै सपिङ भयो आज हो। अन्त अब चाहिँ हामी घर फर्किएको। यहाँबाट भ्याउँदैन पनि, यो हामीले बातको लागि राखेको सपिङ।
भनेपछि बाइचान्स इमर्जेन्सी आउनु पऱ्यो भने याद हुन्छ कि यहाँनिर थियो भनेर हो।
यस
तत्काल विवाह भयो भने चाहिँ
आयो तत्कालवाला पो रहेछ त नि। रात पर्यो है, रात पर्यो। अब चाहिँ फर्केको। 450 अरे महँगो भएन, 200तिर ठिकै हुन्छ। यहाँ हेर्नुहोस् मजाको, यो मजाको है, यो पिङ्क कलरको, आँखा त पिङ्कमा गइहाल्छ।
अनि चटक चुटुक झलक्क परेको कलरहरू मनपर्छ हौ केटीहरूलाई।
हेर्नु फेरि अब हाम्रो केही काम छैन नि, डुली डुलाइ चलिरहेछ अहिले। घरमा गएर पनि के गर्नु है।
मजाले पैसा हुनु, बिहानको जहिले बेलुका त्यसरी निक्लिनु, अलिकति के के खानु, बेलुका किन्नु हो त्यस्तो हुनु नि।
फुलहरू हेर्नु, यो त आर्टिफिसियल हो नि हौ,
अरिजिनल हो त्यही त, कस्तो अरिजिनल जस्तो देखेको है।
आर्टिफिसियल हौ। यो चाहिँ एउटा लाम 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 लड्डुलाई लाम अब राम लड्डु खाने म भाइ। खट्टी मिठी हाल डाल दो, जो जो डालना है सब कुछ डाल दो, ठीक है।
हाँ, ये वीडियो बन रहा है, अच्छा से वो करो, नहीं तो फिर और अब दूसरा सब लोग भी देख के आएगा इधर खाने के लिए।
मस्त है ना, टेस्ट अच्छा नहीं है तो फिर बोल देगा अच्छा नहीं है।
हाँ हाँ, इसीलिए।
ल
हाँ, ये रहा राम लड्डू, राम के साथ में राम लड्डू। यहाँ पे कहाँ है एड्रेस, कहाँ है
के साह्रो हँसाउँछ हौ।
ये एड्रेस, कहाँ है?
ए रत्ननगर जहाँ पनि आउनु न।
हाँ, क्या है? हाँ, हीरा स्वीट के बिल्कुल नीचे राम लड्डू।
हीरा स्वीट, ये राम बैठा हुआ है और लड्डू बेच रहा है।
राम बैठा हुआ है, लड्डू इधर है।
टेस्ट गरेर भन्नु न त। बोडा है, बोडा हुनु के हो?
उयो हौ दही बडाको जस्तो, तर अब यसको नाम चाहिँ यसले फेरेको होला।
राम लड्डु राखिदिएको होला। योसँग खानुपर्छ खट्टी मिठी चटनी, मिठो छ।
हल्दी पनि पो हो त। भाई किससे बनता है ये?
अब
दाल से? हाँ
मूंग की दाल घर में ये बनाएगा फिर ये।
नहीं, यसलाई सोक गरेर राख्छ, अन्त उयो गर्छ के।
के मिठो है। आज त अघि छोला भटुरा, अहिले राम लड्डु। आमामामा, घरमा गएर चाहिँ
अब सासूले के भन्छ, तिमीले त भर्खर खाएर आयो, मलाई त के ल्याइदियो भन्दै कि
यसो खाँदैन पो होला हौ।
उसको पेट बिग्रिरहेको छ माथि।
ये कैसा लगा बनाने वाला?
अब बनाने वाला।
बनाने वाला भी बहुत हैंडसम है।
हाँ, हाई बोल दो भाई, हाई बोलो।
हाय बोलो। कितना कमाते हैं महीने में? 1 लाख? 1 लाख तो कमाता होगा। कितना? शर्मा रहा है, टैक्स लगेगा। अच्छा, ओ ना दो बंदे हैं, चाचा भतीजे खोल रहे हैं ये। अच्छा, म चाहिँ रुम पनि आइपुगेँ। अन्त मुखहरू धोएर चाहिँ कपडा चेन्ज गरेर बसेको मात्रै थिएँ कि क्रिम लगाउनु पर्यो भनेको त मैले सोचेँ कि यो के उकेको होला जस्तो लाग्यो, तर मलाई लाग्दछ कि यस्तो मैले याद गर्दाखेरि चाहिँ नि यो चुट्टेको नै रहेछ क्या। एक दिन पनि मैले राम्रोसँगले लगाउनु पाइनँ, बस मैले एकछिन लगाएँ मात्रै होला, त्यहाँपछि त्यसको हालतै खराब भइहाल्यो। यो नि भत्केकै रहेछ, जो आफ्नो लागि बनिएको हुँदैन नि यस्तो हुन्छ होला क्या। यहाँ हेर्नुहोस् न, दिदीले मजाले लगाइराख्नु भएको छ, त मेरो हेर्नु मैले केही काम पनि नगरी केही बस मुख धोएर म अब फ्रेस भएर बसेको मात्रै आफै नै चुट्यो भनेपछि यो मेरो लागि बनिएकै थिएन रहेछ, एकछिनको लागि मात्रै बनिएको थियो रहेछ। लगाएँ चुट्टी पनि हालेँ, अब यसको केही उयो नै छैन, अब फ्याँकिदिँदा पनि हुन्छ। बट्टामा हालेर चाहिँ राखिदिन्छु कि फ्याँक्दिनँ, होस् मन दुख्यो मलाई फ्याँक्नै, गिफ्ट हो नि त, यहाँ हालिदिन्छु, यस्तो त हुन्छ। आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, like, comment and subscribe. अनि अब चाहिँ म सुत्नु लागेको। So bye everyone.